ती उम्मेदवारहरूको सामनेमा तपाईलाई जित्नुपर्ने चुनौती कतिको छ?
वेट गरेर हुन्छ भन्ने त अब मलाई थाहा छैन कि हेभी वेट केलाई भन्छ हैन।
दर्शकवृन्द, देशमा अहिले चुनावी माहौल छ। फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन हुन गइरहेको छ। अब निर्वाचनको मात्र 4 दिन बाँकी छ। उम्मेदवारहरू अहिले घर दैलोमा व्यस्त छन्। त्यही क्रममा हामीसँग हुनुहुन्छ धनुषा क्षेत्र नम्बर 2 का रासोपा उम्मेदवार रामबिनोद यादव। उहाँसँग छोटो कुराकानी गरौँ। स्वागत सर तपाईँलाई।
धन्यवाद।
तपाईँको घर दैलो कार्यक्रम अहिले कस्तो चलिरहेको छ?
घर दैलो कार्यक्रम मेरो त राम्रो चलिरहेको।
अब छोटो समय पनि छ, मात्र फागुन 4 दिन मात्रै बाँकी छ, मनौदी सुरु हुन मात्रै एक दिन मात्रै बाँकी छ हैन। कति गर्न बाँकी छ घर दैलो, कति तपाईँ जनताहरू घरमा पुग्न सक्नुभयो हैन? जब तपाईँ घर दैलोमा जानुहुन्छ हैन, आम जनताहरूले कस्तो कस्तो समस्या सुनाइरहेका हुन्छन्?
अब मेरो घर दैलो मोटामोटी तपाईँको मलाई लाग्छ कि आज सकिहाल्छ जस्तो मेरो तयारी छ हैन, आज सक्नुपर्ने हो। अब बाँकी अब समस्या अब के अरे अहिलेसम्म मैले घर दैलोमा के पाएँ भने जनताको एउटा धेरै ठुलो गुनासो के हो भने कि जनप्रतिनिधिहरू जितेर यहाँबाट जाने, तर बिचमा जनतासँग कुनै पनि जनताको समस्यामा होस् या केहीमा पनि कुनै पनि चासो नराखिदिने, भेटघाट पनि नहुने। त्यस्तै तपाईँ पनि गर्नुहुन्छ कि जितेर जानुहुन्छ अनि फेरि चाहिँ अर्कै चुनावमा आउनुहुन्छ भन्ने त्यस्ता खालका जिज्ञासाहरू मैले धेरै हेरेँ हैन। अर्को मैले के हेरेँ भने कि तपाईँको जुन रूपले एउटा जनप्रतिनिधिले जनतामुखी हिसाबले चाहिँ कामहरू गर्नुपर्ने, त्यसमा पनि मैले धेरै गुनासो हेरेँ मैले हैन। अब जस्तो मैले त्यो क्षेत्रमा तपाईँको अब भनिरहेछन् योभन्दा अगाडिका जितेका नेताहरूले कि मैले काम गरेँ त्यहाँ, तर मैले के हेरेँ भने कि तपाईँले अहिले पनि जानुहोस् अथवा त्यो क्षेत्रमा मैले घर दैलोमा के हेरेँ भने कि घर दैलोमा जाँदाखेरि चाहिँ धुलै धुला हुने कि अर्को क्षेत्रहरूमा मैले त्यस्ता समस्या चाहिँ हेरेन, तर क्षेत्र नम्बर 2 मा धुलै धुला हैन। अब कस्ता खाले विकास यिनीहरूले गरेका छन् अब उनीहरूलाई थाहा होला हैन। अर्को कुरा के छ भने कि शिक्षामा मैले चाहिँ धेरै कमी हेरेँ, अरू अरू क्षेत्रभन्दा पनि 2 नम्बर क्षेत्रमा मैले धेरै कमी हेरेँ कि घर दैलोको बेला जसरी कि 12 बजे 1 बजे स्कुलको बेला जुन समयमा विद्यालय सञ्चालन हुन्छन् त्यो समयमा पनि म टोल टोलमा गाउँ गाउँमा मैले स्कुल नगएका बालबालिकाहरूको मैले हुझुन्ड रूपमा धेरै सङ्ख्यामा मैले हेरेँ हैन। अनि त्यो एउटा ठुलो चिन्ताको विषय मैले बुझेको छु कि यो बच्चाहरूलाई आखिरमा किन र के कारणले विद्यालयसम्म पहुँच छैन हैन। त्यो भएर यो एउटा ठुलो समस्या। अर्को समस्या के हेरेँ भने तपाईँको त्यो पहिलाको दुर्गमै क्षेत्र हो हैन, अलिकता अहिले बाटोघाटो जुन बन्या छ त्यो बनेको पनि छ हैन, नभए होइन, तर के छ भने बाटोघाटो भए पनि स्वास्थ्यमा धेरै तपाईँको जटिलताहरू मैले हेरेँ हैन। जस्तो कि अब कुनै रातिमा कुनै एकाएक समस्या भयो भने त्यसलाई नजिकमा यस्तो उपचारको व्यवस्था छैन कि त्यसलाई रिकभरी गर्न पाओस् अथवा राम्रो उपचार पाओस्, त्यसको लागि जनकपुरमै उसलाई आउनुपर्छ र जनकपुर आउन मोटामोटी बाटो डिस्टेन्स तपाईँको 1 आवर 1 घन्टाको छ हैन। त्यो भएर यो एउटा पनि ठुलो चुनौतीको विषय मैले पाएको छु। अर्को के छ भने कमला नदी त छ, तर कमला नदीमा तपाईँको असारको बेला वर्षायामको बेला चाहिँ बाढी आइदिने अनि वर्षा सकेपछि सुक्खा भइहाल्ने हैन। त्यो पनि एउटा चाहिँ यदि कमला नदीको पानीलाई यदि व्यवस्थापन गर्यो भने मलाई लाग्छ त्यो 2 नम्बर क्षेत्रको मात्रै होइन कि अन्य क्षेत्रका जनताहरू पनि त्यसबाट चाहिँ लाभान्वित हुन्छ र त्यो अति आवश्यक जरुरी पनि छ हैन। अर्को चिज मैले के हेरेँ भने तपाईँको एउटा राज्यको नीति कानुन आफ्नो ठाउँमा छ, तर एउटा जनप्रतिनिधिले गर्नुपर्ने एउटा जुन जागरण हुन्छ हैन, मैले युवाहरूमा त्यहाँ एकदम हेरेँ तपाईँको हैन कि युवाहरू एक त बेरोजगारीको समस्या आफ्नो ठाउँमा छँदैछन् हैन, विदेश मतलब मलाई लाग्छ कि सबभन्दा बढी मलाई लाग्छ 2 नम्बर क्षेत्रकै चाहिँ युवाहरू चाहिँ विदेश गएको जस्तो मैले फिल गरेँ हैन। यथावत समस्याहरू चाहिँ मैले फिल गरेको छु हैन। अब मलाई लाग्छ कि यदि आउने समयमा यी समस्याहरू समाधान हुन्छ त्यो विश्वास म लिएको छु।
तपाईँको क्षेत्रबाट धेरै हेभी वेट उम्मेदवारहरू पनि छन् हैन, जसको पार्टीमा राम्रै पकड छन् हैन, राजनीतिक गेममा राम्रै पकड छन्। ती उम्मेदवारहरूको सामनेमा तपाईँलाई जित्नुपर्ने चुनौती कतिको छ?
होइन, यो जित हारको इलेक्सन होइन, तपाईँलाई यसरी बुझाइदिउँ होइन। तपाईँको मिडिया मार्फत मैले यो पनि भन्न चाहन्छु कि यो जित र हारको इलेक्सन होइन अथवा यो कुनै कम्पिटिसनको पनि इलेक्सन होइन। अब जहाँसम्म तपाईँले भन्नुभयो कि हेभी वेट, अब त्यो त अब हेभी वेट अब वेट गरेर हुन्छ भन्ने त अब मलाई थाहा छैन कि हेभी वेट केलाई भन्छ होइन। तर के छ भने यो तपाईँको परिवर्तनको पक्षको निर्वाचन हो। यसमा चाहिँ यो दल त्यो दल, यो उम्मेदवार त्यो उम्मेदवार होइन। यदि परिवर्तनको पक्षमा यदि घन्टी छापबाट कुनै पनि उम्मेदवारलाई पार्टीले टिकट दिएको खण्डमा कुनै पनि उम्मेदवार परिवर्तनकै पक्षमा जनताले भोट हालेर भोट हाल्थ्यो। अहिले पनि म क्षेत्रमा जाँदाखेरि मलाई भोट एकदम कम माग्नु परिरहेछ अथवा कम भन्नु परिरहेछ कि तपाईँ यसरी भोट दिनुहोस्। जनता आफै भन्छन् कि यो पालि हामी परिवर्तन गर्छौँ। यो पनि सोध्दैन कि मेरो उम्मेदवार के हो, म त्यही बसिरहेको हुन्छु। तपाईँको छेउमा मान्छे कुरा गर्छ कि उम्मेदवार को हो, म त्यही बसिरहेको हुन्छु। भन्नाले मेरो कुरा सुन्ने त्यति चासो छैन। र अर्को के छ भने जनता मैले यति कन्सियस हेरेँ जुन तपाईँको मोबाइलबाट जहाँ जुन सोसल नेटवर्कमा जुन वर्गको सम्पर्क पनि छैन, जस्तो कि कसैको उमेर 80 वर्ष भएको छ होइन, साक्षर पनि उहाँहरू हुनुहुन्न, त्यो वर्गलाई पनि मैले के हेरेँ भने कि भोट बालेनलाई र भोट घन्टीलाई किन सोधे कि किन तपाईँहरू भोट दिनुहुन्छ होइन, त यिनीहरूलाई धेरै पटक दिइहाले केही पनि गरेन, त्यो भएर एकचोटि यो बालेनलाई र घन्टीलाई भोट दिन्छु भन्ने चिज मैले हेरेँ होइन। त्यो भएर जुन तपाईँले क्वेसन गर्नुभयो कि हेभी वेट, यसमा हेभी वेट र लो वेटको कुनै पनि ऊ छैन होइन। यो पालि मेरो क्षेत्रमा मात्रै होइन कि देशभरिमै तपाईँको ठुलो परिवर्तन हुन्छ, त्यसमा कुनै दुविधा छैन।
अब धेरै कम समय पनि बाँकी छ हैन, तपाईँ आफ्नो क्षेत्रका जनतालाई के भन्न चाहनुहुन्छ?
सबभन्दा त म क्षेत्रको सम्पूर्ण क्षेत्रवासीलाई भन्न चाहन्छु कि तपाईँहरूले यो परिवर्तनको पक्षमा चाहिँ एकदम बढचढ गरेर हिस्सा लिएर यो परिवर्तनको महाकुम्भ हो, यसमा चाहिँ धेरै बढीभन्दा बढी सहभागिता जनाएर तपाईँहरूले उत्साहपूर्वक कि एउटा चाहिँ अब देशभरि घन्टीमय भएको छ होइन, त्यसमा पनि सबभन्दा बढी चाहिँ घन्टीमय क्षेत्र नम्बर 2 मा परिवर्तन देखायो भन्ने त्यो आशा राख्दै त्यसको लागि म अपिल पनि गर्छु कि तपाईँहरूले निर्वाचनको दिन फागुन 21 गते मतदान केन्द्रमा जाँदाखेरि तपाईँले दुईटा ब्यालेट पाउनुहुन्छ, एउटा प्रत्यक्ष र एउटा समानुपातिक, दुईटैमा चाहिँ घन्टी छापमा मतदान गर्नुहोस् र देशलाई एउटा परिवर्तनको तर्फ, विकासको तर्फ चाहिँ लग्नुहोस् भन्ने म अपिल गर्न चाहन्छु।